भक्तपुर जिल्ला पूर्ण खोप सुनिश्चितता र दिगोपना कार्यक्रम 2082, जनस्वास्थ्य कार्यालय भक्तपुर। स्थानीय स्रोतको उपयोग, स्वामित्व र सहभागिता, पूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता नाराका साथ राष्ट्रिय खोप कार्यक्रम पूर्ण खोप सुनिश्चितता निर्देशिका 2071 अनुसार भक्तपुर जिल्ला पूर्ण खोप सुनिश्चितता घोषणा भएको 7 वर्ष पूरा हुँदैछ। भक्तपुर जिल्लाका 38 वडाहरू, त्यो सँगै 4वटा स्थानीय तहहरूलाई पूर्ण खोप सुनिश्चितता प्रदान गर्दै जनस्वास्थ्य कार्यालय भक्तपुरले सिङ्गो जिल्लालाई नै खोप सुनिश्चितता र दिगोपना प्रदान गर्दै आएको छ र यसलाई जिल्ला खोप समन्वय समितिले हरेक वर्ष प्रमाणीकरण गर्दै सरकारवालाहरूबाट समेत प्रतिबद्धता र एकीबद्धता जाहेर हुँदै आएको छ।
आजको यो दिनबाट चाँगुनारायण नगरपालिका पूर्ण खोप सुनिश्चितता र दिगोपनको नगरपालिका भएको घोषणा पनि गर्न चाहन्छु।
मुलुकका जुनसुकै ठाउँबाट बसाइसराई वा कामको सिलसिलामा भक्तपुर बसी आएका बालबालिका सहित जिल्लाका 15 महिना मुनिका सम्पूर्ण बालबालिकाहरूलाई आधारभूत खोपको सुनिश्चितता प्रदान गरेको छ। यस कार्यक्रमले विभिन्न रोगबाट बालबालिकाहरूको प्रतिरक्षा र बाल मृत्युदरमा समेत उल्लेख्य कमी ल्याई दिगो विकास लक्ष्यसँग पूर्ण खोप सुनिश्चितता र दिगोपना कार्यक्रम जोडिएको छ। यसका उपलब्धिहरूलाई आत्मसात गर्दै यस वर्ष 15 वर्ष मुनिका बालिकाहरूका लागि दिन सुरु गरेको पाठेघरमा हुने क्यान्सर विरुद्धको खोप कार्यक्रमलाई पनि प्रभावकारिता पाएको छ।
सम्पूर्णमा नमस्कार, म रूपा प्याथ, नर्सिङ अधिकृतको रूपमा जनस्वास्थ्य कार्यालय भक्तपुरमा कार्यरत छु अहिले। र अहिले चाहिँ आज हामी यहाँ गणेश मावि सूर्यविनायक नगरपालिका वडा नम्बर 8 को गणेश माविमा हाम्रो राष्ट्रिय खोप अभियान 2081 अन्तर्गत एचपिभी भ्याक्सिनको शुभारम्भ कार्यक्रम हामीले यहाँबाट विधिवत रूपमा चाहिँ सुरुवात गरिसकेका छौँ।
नेपाल सरकार स्वास्थ्य मन्त्रालयको पूर्ण खोप सुनिश्चितता र दिगोपना कार्यक्रम अन्तर्गत यो वर्ष पनि भक्तपुर जिल्लाका 4वटा नगरपालिकाहरू भक्तपुर नगरपालिका, सूर्यविनायक नगरपालिका, मध्यपुर ठेमी नगरपालिका र चाँगुनारायण नगरपालिकाले विभिन्न मिति र समयमा आआफ्नो पालिकालाई पूर्ण खोप सुनिश्चितता र दिगोपना कार्यक्रम सम्पन्न गरी पूर्ण खोप सुनिश्चितता नगर घोषणा गरिसकेका छन्। 2081-82 सालमा पूर्ण खोप सुनिश्चितता र दिगोपनाका लागि स्थानीय तहबाट सम्पादन गरिएका कार्य तथा विवरण सङ्कलन परीक्षण गरी आज सिङ्गो जिल्ला पूर्ण खोप सुनिश्चितता र दिगोपना घोषणाको हामी अन्तिम तयारीमा छौँ। पूर्ण खोप सुनिश्चितता निर्देशिका 2071 अनुसार जिल्लाका चारवटै पालिकाहरूले 2081 चैत्र 1 गतेदेखि वैशाख 31 2082 सम्ममा आआफ्नो पालिकाहरूमा घरधुरी सर्वेक्षण सम्पन्न गर्यो। सर्वेक्षणबाट प्राप्त बालबालिकाहरूको संख्या निश्चित गर्दा भक्तपुर नगरपालिकामा 15 महिना मुनिका 809 जना, 16 देखि 23 महिनाका 720 जना बालबालिकाको पहिचान गरियो। यसै क्रममा यो नगरपालिकाले 720 जना बालबालिकालाई पूर्ण खोप प्रदान गरी गत असार 16 गते पूर्ण खोप सुनिश्चित गरेर असार 19 गते पूर्ण खोप सुनिश्चितता घोषणा तथा दिगोपना कार्यक्रम सम्पन्न गर्यो भने मध्यपुर ठिमी नगरपालिकाले पनि 15 महिना मुनिका 1355 जना, 16 देखि 23 महिनाका 2915 जनाको संख्या निश्चित गरी 2907 जना बालबालिकालाई पूर्ण खोप प्रदान गरेर गत असार 8 गते पूर्ण खोप सुनिश्चित गर्यो र असार 16 गते मध्यपुर ठिमी नगरपालिकामा आर्थिक वर्ष 2081-82 का लागि पूर्ण खोप सुनिश्चितता घोषणा गर्यो। यता सूर्यविनायक नगरपालिकाले पनि 15 महिना मुनिका 1455 जना, 16 देखि 13 महिनाका 1353 बालबालिकाहरूको पहिचान गरी 1353 जनालाई पूर्ण खोप सुनिश्चित गरेर गत जेठ 28 गते नै सूर्यविनायक नगरपालिकालाई पूर्ण खोप सुनिश्चित नगर निश्चित गरिसकेको थियो भने जेठ 30 गते पूर्ण खोप सुनिश्चित सूर्यविनायक नगरपालिका घोषणा समेत गरेको थियो।
यसैगरी चाँगुनारायण नगरपालिकाले 15 महिना मुनिका 1095 जना, 16 देखि 23 महिनाका 918 जना बालबालिकाहरूको संख्या निश्चित गरेर 918 जना बालबालिकाहरूलाई पूर्ण खोप प्रदान गरेको पुष्टि गर्दै यसै असार महिनाको 2 गते पूर्ण खोप सुनिश्चित गरी असार 12 गते घोषणा समेत गरियो।
यस सभामा उपस्थित सम्पूर्ण जनसमुदायले सामूहिक रूपमा यो प्रतिबद्धता जाहेर गर्दछौँ।
यो तथ्याङ्कले जिल्लामा आर्थिक वर्ष 2081-82मा 15 महिना मुनिका 4714 जना, 16 देखि 23 महिनाका 5906 जना बालबालिकाको पहिचान गरी 5879 जनालाई पूर्ण खोप सुनिश्चित गरेको छ। यसै क्रममा मध्यपुर ठिमी नगरपालिकाका 16 देखि 13 महिनाका 8 जना बालबालिका ड्रप आउट भएको र सोही पालिकाका 1 जनामा 0 डोज रहेको पुष्टि गर्दै जनस्वास्थ्य कार्यालय भक्तपुरका कार्यालय प्रमुख एवं जिल्ला जनस्वास्थ्य अधिकृत अञ्जना खड्काले जिल्लाका चारवटै पालिकाहरूलाई पूर्ण खोप सुनिश्चितता प्रमाणीकरण गरिसकेको खोप कार्यक्रमका फोकल पर्सन तथा नर्सिङ विभागका अधिकृत रूपा प्याठले जनाएकी छिन्। जनस्वास्थ्य कार्यालय भक्तपुरका कार्यालय प्रमुख एवं जिल्ला जनस्वास्थ्य अधिकृत अञ्जना खड्का।
हामीले यसै आर्थिक वर्षको असार मसान्तसम्ममा भक्तपुर जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा गर्नको लागि तयारी अवस्थामा छौँ र चारवटै नगरपालिकाले सूर्यविनायक, मध्यपुर ठिमी, चाँगुनारायण र भक्तपुर नगरपालिका पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा गरिसक्नु भएको छ। हामीले हाम्रो प्रतिवेदन अनुसार, हाम्रो विवरण अनुसार प्रदेश स्वास्थ्य निर्देशनालयबाट भेरिफिकेसनको लागि आइकन उहाँहरूले हाम्रो भक्तपुर जिल्लाको खोप कार्यक्रमको भेरिफाई गर्ने काम गरिसक्नु भएको छ।
यो हाम्रा बालबालिकाको सुन्दर भविष्य सुनिश्चितताका लागि ओडा, पालिका, प्रदेश र सिङ्गो राष्ट्रको दिगो विकास लक्ष्यसँग जोडिएको पूर्ण खोप सुनिश्चितता र दिगोपना कार्यक्रम हो। यस कार्यक्रमले भविष्यका कर्णधार हाम्रा बालबालिकाहरूलाई स्थानीय स्रोतको उपयोग, स्वामित्व र सहभागिता, पूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता हरेक वर्ष यसै गरी खोजिरहनेछ। अत पूर्ण खोप सुरक्षित भविष्य भन्दै यस वर्षको पूर्ण खोप सुनिश्चितता र दिगोपना कार्यक्रम सम्पन्न भएसँगै हाम्रा बालबालिकाको भविष्य थप सबल भएको पुष्टि हुनेछ र यो स्वस्थ मानव सभ्यताको निरन्तरता र पुस्तान्तरणका लागि पनि सबैको हातेमालो र सहकार्य एवं विभिन्न निकायका सरोकारवालाहरूको भनाइ र प्रतिबद्धताहरू पनि यतिखेर स्मरणीय छ।
नमस्कार, म डाक्टर नरेन्द्र कुमार झा, म बागमती प्रदेशको स्वास्थ्य निर्देशक र अहिले हामी चाहिँ भक्तपुर जिल्ला जनस्वास्थ्य कार्यालयले गरेको स्वास्थ्य सम्बन्धी विभिन्न गतिविधिहरूको अनुगमन र त्यस सँगसँगै यस वर्ष चाहिँ हामी पूर्ण खोप सुनिश्चितता दिगोपनाको लागि भेरिफिकेसन गर्नको लागि हाम्रो टिम आएको छ र यस सन्दर्भमा हेर्दाखेरि हामीले अब प्रदेश यसपालि हामी घोषणा गर्दैछौँ र भक्तपुर जिल्लाको अवस्था हेर्दाखेरि लगभग लगभग 6000 जति बच्चा यहाँ रहेको छ 16देखि 23 महिनाको उमेरको। र हामीले अब घरधुरी सर्वेक्षण पश्चात हरेक घरधुरीमा पुगेर बच्चाहरूले कतिले खोप लगाए या कोही बच्चा छुटेका छन् या कोही बच्चा शून्य डोजका रहेछन् भने खोज र खोप अभियान पनि वैशाख महिनामा सञ्चालन गऱ्यौँ र त्यसअनुसार चाहिँ यहाँको डाटा अनुसार 8जना बच्चा चाहिँ ड्रप आउट रहेको रहेछ र त्यो बच्चा सबैलाई सम्पूर्ण खोप लगाएर यो जिल्लामा 5906 जना बच्चा सबै हामीले नेपाल सरकारले उपलब्ध गराउने सम्पूर्ण खोपहरू लगाएर पूर्ण खोप सुनिश्चितताको सम्पूर्ण प्रक्रियाहरू पुरा गरिसकेको छ। र अब जिल्ला खोप समन्वय समितिको अनुरोधमा हामी प्रदेश खोप समन्वय समितिले अब उहाँहरूलाई पूर्ण खोप सुनिश्चितता गर्नको लागि हामी चाहिँ उहाँहरूलाई स्वीकृति प्रदान गरिसकेका छौँ।
म ईश्वरबहादुर थापा, जिल्ला समन्वय समिति भक्तपुरको प्रमुख र यो खोप स्वास्थ्यले दिने जुन खोप चाहिँ अभियान छ त्यसको समितिको संयोजक। अहिले भक्तपुरमा चाहिँ त्यस्तो चारैवटा नगरपालिकाको डाटा हेर्दाखेरि एक दुई ठाउँमा मात्रै एक दुईवटा छुटेको देखिएको छ। तिनीहरूलाई पनि अहिले फुलफिल गरिसकेको छ, सबै फेला पारेर तथ्याङ्क फेला पारेर उनीहरू खोप दिइसकेको अवस्था छ। र अब पूर्ण खोपको चाहिँ कार्यक्रम अभियान चाहिँ अब केही दिनमै चाहिँ घोषणा हुने तयारीका साथ काम भइरहेछ। सबै नगरपालिकाको हामी सबै अवलोकन गरिसक्यौँ, सबै आइसकेका छ डाटाहरू होइन। त्यस कारण केही दिनमा यही महिनाभित्र चाहिँ हामीले चाहिँ घोषणा गर्छौँ।
म डाक्टर सागर रत्न शाक्य, WHO आइपिडीमा काम गर्छु। म surveillance and immunization medical officer हुँ। तीनवटा जिल्लालाई अहिले हाललाई सर्वेलेन्स गरिरहेको छु, भक्तपुर, ललितपुर र काठमाडौँ। यसमा हामीले सर्वेलेन्स खास गरेर चारवटा भ्याक्सिन प्रिभेन्टेबल डिजिज भनेर चारवटा डिजिजमा सर्वेलेन्स गरिरहेका छौँ। एक्युट फ्ल्यासिड प्यारालाइसिस पोलियोको लागि, अनि आएर मिजल्स र रुबेलाको सर्वेलेन्स, ऱ्यास एन्ड फिभर भनेर, अनि AES surveillance acute encephalitis syndrome Japanese इन्सेफलाइटिसको लागि र नियोनेटल टिटानसको सर्वेलेन्स, यो चारवटा सर्वेलेन्स गरिरहेका छौँ। यो चारैवटा डिजिजहरूको भ्याक्सिन भएको हुनाले भ्याक्सिन दिइरहेका छौँ। त्यो भ्याक्सिनमा इम्युनाइजेसनका कुनै पनि एक्टिभिटी आयो, फुल इम्युनाइजेसन डिक्लेरेसन आयो अथवा कुनैमा पनि आयो भने हामीले यसमा डब्लुएचओबाट आज आइपिटीको मेरो तर्फबाट पनि सपोर्ट भइरहेको हुन्छ।
र पूर्ण खोप घोषणा गर्नको लागि, पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा गर्नको लागि हाम्रो चारवटै नगरपालिकाका स्वास्थ्यकर्मी, महिला स्वयंसेविकाहरूको संलग्नतामा घरधुरी सर्वेक्षण भयो। घरधुरी सर्वेक्षण गर्दा 0 देखि 15 महिनाको 4714 जना बच्चाहरूलाई चाहिँ सर्वेक्षणबाट भेटिएको छ भने 16 देखि 23 महिनाको बच्चाहरू 5906 जना बच्चाहरूलाई चाहिँ भेटिएको र त्यति बच्चामा पूर्ण खोप लागेको सङ्ख्या चाहिँ लगभग सबै नै छ। तर त्यसमध्येमा पनि केही खोप लाउन बाँकी 8 जना बच्चाहरू भेटिएको थियो र एकजनाले चाहिँ शून्य खोप, शून्य डोज एउटै पनि भ्याक्सिन नलाउनु भएको थियो भने ती आंशिक खोप लगाएका र शून्य डोज खोप लगाएका बच्चाहरूलाई चाहिँ लाइन लिस्टिङ गर्दाखेरि स्वास्थ्यकर्मीहरूको संलग्नतामा उहाँहरूलाई पूर्ण खोप लाउन अभिप्रेरित गर्दै खोप लगाइएको छ।
सुरुमा 2050 सालमै हामीले बाराही थानमा, बाराही पीठको थानमा एउटा कोठा लिई त्यहाँबाट आवश्यक पूर्वाधार तयार गरी खोप र महिला बालबालिकाको स्वास्थ्य सेवामा पुर्याउने हेतुले हामीले त्यो क्लिनिक सञ्चालन गऱ्यौँ र त्यो क्लिनिक सञ्चालन केही समय पश्चात नि भक्तपुरमा एउटा सेवामूलक संस्थाको, स्वास्थ्य सेवा प्रदायक संस्थाको नाममा परिचित हुँदै गयो र सबै जसो जनताहरूले जसलाई बच्चाहरूलाई खोपको, महिलाहरूलाई खोपको आवश्यकता छ त्यो ठाउँमा हामीले उपलब्ध गराउन सफल भयौँ।
सूर्यविनायक नगर अस्पताल स्थापनादेखि जुन 2078 फागुन 7देखि स्थापना भए लगत्तै सुरुवात चाहिँ लगभग 2079 सालदेखि खोप सेवा सञ्चालनमा आएको छ। त्यसमध्येमा अब हालसम्म चाहिँ प्रत्येक हप्ताको चाहिँ सोमबार चाहिँ खोप चल्ने गर्दछ। यदि बिदा भइहालेमा चाहिँ बिदा भए पनि त्यहाँ खोप निरन्तर चलिरहन्छ र आउँदो 2082-83 आर्थिक वर्षमा चाहिँ शनिबार बिहान चलाउने प्लानमा राखेका छौँ।
मध्यपुर थिमी नगरपालिकामा नगर प्रमुख श्री सुरेन्द्र श्रेष्ठको अध्यक्षतामा पूर्ण खोप सुनिश्चितता तथा दिगोपनाको कार्यक्रम बृहत रूपमा सम्पन्न भयो, जसमा हाम्रो सम्पूर्ण स्वास्थ्य कर्मीहरू, स्वयंसेविका ज्यूहरू र सम्पूर्ण नगरपालिकाका शाखा प्रमुखज्यूहरूलाई बोलाएर हामीले कार्यक्रमहरू सम्पन्न गऱ्यौँ।
खास के छ त, 8 जनाको पूर्ण खोप नपाएको, एकजना चाहिँ ड्रप आउट भएको खबर पनि पाएँ, के भएको खास?
यसमा यसो हो, हामीले घर घरमा गएर खोप चलाउन खोजी गर्न जाँदाखेरि 8 जना खोप लगाएको तर पूर्ण नभएको अवस्थामा भेटिएको र तिनीहरूमध्ये अब 8 जनालाई हामीले पूर्ण रूपमा खोप लगाइसक्यौँ र एकजना चाहिँ लिभरमा समस्या भएको कारणले गर्दा डाक्टरले नै खोप लाउनु हुन्न भनेर भनेको कारणले गर्दा एकजना चाहिँ लिभरको समस्याको कारणले गर्दा खोप नलगाएको हो। अरू सबैलाई पूर्ण खोप लगाइसकेको छ अहिले।
हजुर, खोप सेवा भनेको नेपाल सरकारकै एउटा राम्रो सेवाको रूपमा लिन सकिन्छ। बालबालिकाहरूलाई चाहिँ पेटभित्र, आमाको पेटभित्र हुँदादेखि नै उनीहरूले कुनै पनि कुराहरू या फेरि कुनै पनि रोगसँग लड्ने क्षमता विकास भएको हुँदैन। त्यसपछि उनीहरू बाहिर इन्भाइरोमेन्टमा आइसकेपछि यो हाम्रो बाहिरको वातावरणमा घुलमिल हुँदाखेरि चाहिँ विभिन्न किसिमका रोगहरू लाग्ने, बालबालिकाहरूको चाहिँ प्रतिरक्षात्मक क्षमताहरू कमजोर हुँदाखेरि चाहिँ ती रोगहरूले चाहिँ जटिल किसिमका समस्याहरू ल्याएर तिनीहरूलाई बिरामी पार्ने, हस्पिटलमा चाहिँ एडमिसन गर्नुपर्ने, साथसाथै मृत्यु समेत हुन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ यो कुराहरूबाट बचाउनको लागि चाहिँ हामीले खोप सेवालाई चाहिँ प्राथमिकता दिनुपर्छ, खोप दिनुपर्छ भन्ने चाहिँ गर्नुपर्छ।
नमस्कार, म चाहिँ सुभद्रा मल्ल, सिद्धि स्मृति हस्पिटल। विगत म चाहिँ लगभग अहिले 20 वर्ष जति चाहिँ मैले खोपमा काम गरिसकेको छु।
नमस्कार, म सम्झना जमकटेल, विगत 4 वर्षदेखि यहाँ सिद्धि स्मृति अस्पतालमा कार्यरत छु। म चाहिँ यहाँ भ्याक्सिनेटरको रूपमा काम गरिरहेको छु।
नमस्ते, म रविना सुवाल, खोप हस्पिटलबाट। म चाहिँ एमसिएच डिपार्टमेन्ट खोप हेर्दै गरेछु। अहिले खोपको सबै मैले नै हेर्ने गरेछ। यहाँ हाम्रो खोपको एमसिएच क्लिनिकमा चाहिँ खोप सेसन चाहिँ हप्ताको 3 दिन हुन्छ, महिनाको 12 सेसन हुन्छ र यस अन्तर्गत चाहिँ सबै जन्मिने बित्तिकैदेखि 15 महिनाको सबै भ्याक्सिनहरू हामीले सञ्चालन गर्दै आएका छौँ।
हाम्रो उमेर र खोप हुन्छ। उमेरमा चाहिँ अब हामीले चाहिँ यहाँबाट बुझाउन खोजेको चाहिँ यो खोपको चाहिँ लगाउनु पर्ने चाहिँ भाइलहरू भयो, जसमा चाहिँ एकजनाले भन्नु।
उमेर अनुसारको चाहिँ खोप हामीले लगाउनुपर्छ र जन्मिने बित्तिकै चाहिँ हामीले बीसीजी खोप लगाउँछौँ। अघि हामीले क्षयरोगबाट बचाउँछ भनेर बुझिसक्यौँ र यसपछि चाहिँ 6 हप्तामा चाहिँ हामीले रोटा, पोलियो, एफआइपिभी, पिसिभी र डिपिटी लगाउँछौँ र 10 हप्तामा चाहिँ रोटा, पोलियो, पिसिभी र डिपिटी लगाउँछौँ। र अर्को छ 14 हप्तामा, 14 हप्तामा चाहिँ एफआइपिभी, पोलियो, डिपिटी लगाउँछौँ र 9 महिनामा चाहिँ दादुरा, रुबेला र पिसिभी जस्ता खोपहरू लगाउँछौँ भने 12 महिनामा जापानिज इन्सेफलाइटिस, जुन चाहिँ जापानिज इन्सेफलाइटिस भन्ने भाइरसबाट चाहिँ त्यो रोगबाट बचाउनको लागि त्यसको विरुद्धमा चाहिँ हामीले जापानिज इन्सेफलाइटिस लगाउँछौँ। र अर्को चाहिँ 15 महिनामा हामीले दादुरा र रुबेलाको खोप लगाउँछौँ र गर्भवती हुँदा चाहिँ हामीले टिडी भ्याक्सिन चाहिँ लगाउनु पर्ने हुन्छ। थाहा पाउने, गर्भवती छु भनेर थाहा पाउने बित्तिकै र त्यसपछि 3 महिनापछि चाहिँ हामीले टिडी भ्याक्सिन लगाउनु पर्ने हुन्छ।
म कृष्णसरी होमिखा, म मेरो यो बाबुको यो खोपको लागि आएको हो। आज मेरो बाबु 15 महिनाको खोपको लागि चाहिँ आएको थिएँ हैन। अब यो खोप चाहिँ एकदम नै अब महत्त्वपूर्ण छ। यो बालबच्चाको स्वास्थ्यको लागि एकदम नै खोपले चाहिँ पछि उहाँहरूको भविष्यको लागि खोपले चाहिँ एकदम मद्दत गरेको हुन्छ।
बाबु
अनि कति महिनाको भयो नि?
यो 12 महिना भयो।
12 महिना। कहिलेदेखि खोप लाउन थाल्नुभएको?
यहीँ जन्मेको, यहीँ पहिलादेखि नै यहीँ हो।
समयअनुसार जस्तो जन्मिने बित्तिकैको वाला जन्मिने बित्तिकै लगाइदिनुपर्छ। त्यो 45 दिनभित्र लगाउँदा नि भयो, तर 45 दिनभन्दा चाहिँ नाग्नु हुँदैन। दादुराको वाला चाहिँ बिसिजीवाला एउटा खोप चाहिँ त्यसपछिको चाहिँ बिस्तारै एक एक महिनाको ग्यापमा लगाउनुपर्छ अनि 1 वर्षको 12 महिना त्यसरी लगाउनुपर्छ। त्यो भनेको चाहिँ बाबुहरूको अहिले इम्युनिटी पावर हुँदैन रोगहरूसँग लड्ने, त्यसको लागि चाहिँ इम्युनिटी पावर बढाउन आयो खोप भनेको।